ललितपुरको पिनाकल कलेजमा स्नातक तहका विद्यार्थीहरुको स्वागत तथा बिदाई कार्यक्रम सम्पन्न भएको छ।
मनोज दाहाल, मुना श्रेष्ठ, रचना फुयाल, रिमा विश्वकर्मा, रिजु श्रेष्ठ, सचिन श्रेष्ठ, श्रीसला खतिवडा, सोनिका खसी, योगेश विष्ट, सबु विष्ट।
कलेजमा स्नातक तह अन्तर्गत बीबीएम, बीबीएस र बीएससी माइक्रोबायोलोजी कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गर्दै उक्त कार्यक्रम आयोजना गरिएको थियो।
मेरो नाम अशोक घिमिरे। म क्लास 12 पनि, मैले प्लस 2 पनि पिनाकलबाटै गरेको र मैले पिनाकलको पूर्ण वातावरण बुझेको कारणले गर्दाखेरि चाहिँ मलाई ब्याचलर पनि यतै गर्न मन लाग्यो। प्लस सरहरूको सर्कलदेखि लिएर गएर हामीलाई मेन्टरसिपदेखि लिएर सबै कुरा राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले पिनाकलै छानेँ र भविष्यमा पनि आउने मेरा भाइ बहिनीहरूलाई पनि म पिनाकलै सजेस्ट गर्छु। पिनाकल एकदमै राम्रो प्लेटफर्म छ। यहाँको शैक्षिकदेखि लिएर अरू वातावरण सबै कुरा एकदमै पोजिटिभ भएको कारणले गर्दाखेरि चाहिँ म सबै छात्राहरूलाई पिनाकल नै रोज्नको लागि आग्रह गर्दछु।
नाम चाहिँ दृष्टि महर्जन हो र म चाहिँ पिनाकलसँग जोडिएको 4 इयर्स भइसक्यो। यो 4 इयर्समा मैले पिनाकलसँग धेरै कुरा सिकेँ, not only education but also the family environment which we have been given here, provided here, एकदमै राम्रो छ। एन्ड यो 4 इयर्समा मैले धेरै कुरा सिक्न पाएकोमा म एकदमै खुसी छु र आउन लागेको हरेक विद्यार्थीहरूलाई पनि पिनाकल रोज्नमा इन्करेज गर्दछु।
नवआगन्तुक विद्यार्थीहरूलाई कलेजमा स्वागत गर्दै बिदा हुने विद्यार्थीहरूलाई भावपूर्ण तरिकाले बिदाई गरिएको थियो।
आज पिनाकल कलेजको, हामीहरूको पिनाकल कलेजमा टियु एफिलिएटेड बीबीएस, बीबीएम र बीएससी माइक्रोबायोलोजी तिनवटा सञ्चालन गरेका छौँ र त्यही कार्यक्रमको जुन 4 वर्ष अध्ययन गर्छ, बीबीएसको पनि 4 वर्ष हुन्छ, बीएससी माइक्रोबायोलोजी 4 वर्ष हुन्छ र बीबीएमको चाहिँ 8वटा सेमेस्टर हुन्छ, 4 वर्षको कार्यक्रम हुन्छ। त्यो पासआउट भएको विद्यार्थीहरूलाई विदाई कार्यक्रम र अहिले भर्खरै पिनाकल कलेजमा बीबीएस फर्स्ट इयरमा अनि बीएससी माइक्रोबायोलोजी चाहिँ फर्स्ट इयर, यो चाहिँ इयरली सिस्टम हुन्छ र बीबीएम फर्स्ट सेमेस्टरमा पिनाकलमा एडमिट भएका विद्यार्थीहरूलाई welcome कार्यक्रम चाहिँ हामीले कलेज प्लस विद्यार्थीको संयुक्त चाहिँ आयोजना गरेका हौँ। र यो कार्यक्रम यसरी हामीले एभ्री इयर चाहिँ हामीले के गर्छौँ भने आउने विद्यार्थीलाई स्वागत र जाने विद्यार्थीलाई चाहिँ पासआउट भएर जाने विद्यार्थीलाई फेयरवेल प्रोग्राम चाहिँ एभ्री इयर हामीले आयोजना गर्छौँ। यसले गर्दा विद्यार्थीलाई पढाइमा मात्र पढिरहँदा मात्रै विभिन्न मोनोटोनस हुने, एकोहोरो हुने हुन्छ। यो प्रोग्रामले गर्दा उनीहरूलाई इन्टरटेनमेन्ट हुने अनि त्यसपछि उनीहरूले आफ्नो जे जानेका क्षमताहरू आफै सेल्फ के के, कोही डान्समा होला, कोही सिङ्गिङमा होला र विभिन्न क्षेत्रको आफ्नो पर्फर्मेन्स देखाउन सक्ने हुनाले उनीहरू एकदमै ह्याप्पी भएर यो कार्यक्रम गर्नको लागि उनीहरू बढी इच्छुक भएको हामी देख्छौँ र यसबाट विद्यार्थीलाई एउटा पोजिटिभ भाइब्रेसन र राम्रो इमेज पनि जान्छ।
आज यो पिनाकल कलेज अन्तर्गतको बीबीएस, बीबीएम र बीएससी फ्याकल्टीका विद्यार्थीहरूको welcome farewell दुईटै कार्यक्रम छ। अब यस्तो कार्यक्रमले चाहिँ विद्यार्थीहरूमा एउटा सोसलाइजेसन क्रिएट हुने भनेको मतलब एउटाले अर्को चिन्ने, बुझ्ने अनि इन्टरेक्सन हुने, साथसाथै पढाइ मात्र नभएर उनीहरूभित्र भएको चाहिँ विभिन्न किसिमका प्रतिभाहरू अनि देखाउने ठाउँ पनि हो। र यो कार्यक्रमले विशेष रूपमा चाहिँ विद्यार्थीहरूमा एक आपसमा आफू आफूमा इन्टरेक्सन गराउनु, जस्तै कति विद्यार्थीले एउटा सेमेस्टरले अर्को सेमेस्टरलाई नचिन्ने, एउटा इयरले अर्को इयरलाई नचिन्ने, अनि एक आपसमा चाहिँ भनौँ न यो सिक्ने माध्यम पनि हो कि। सिकाइ भनेको खालि पढाइ र विद्या टिचरले पढाएको आधार मात्रै, किताबी ज्ञान मात्रै हुँदैन। अब कतिपय कुराहरू समूहमा छलफल गरेर सिकिन्छ, कतिपय कुराहरू देखेर सिकिन्छ, होइन? यसरी विद्यार्थीहरूमा एक आपसमा यो के हार्मोनी बढाउने कार्यक्रम जस्तो लाग्छ मलाई। र अर्को कुरो उनीहरू विद्यार्थीहरूमा सामाजिकरण भनेको सोसलाइजेसन हुनको लागि सपोर्ट गर्ने किसिमको कार्यक्रम।
कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक तथा शैक्षिक प्रस्तुतिहरू दिएका थिए। कार्यक्रममा कलेजका शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूको उल्लेख्य सहभागिता रहेको थियो।